बिचरा भुन्टीले साँच्चीकै नै के आत्महत्या गरेका हुन् त, या भुन्टीको आमाले सपना मात्रै देखेका हुन्? हो दर्शकबिन, बिचरा भुन्टीलाई चारैतर्फबाट तनावै तनाव र सबैले टर्चर दिइसकेपछि भुन्टीले मर्ने निर्णय लिएर त्यहाँबाट गएका थिए। तर भुन्टी कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। तर उता भुन्टीको पुरानो साउनीले पनि सपनामा देख्नु र यता भुन्टीको आमाले पनि सपनामा देख्नु भनेको भुन्टीले पक्कै पनि नराम्रो कदम चाले कि भन्ने सबैलाई शङ्का लागेको छ। र सबैजनाले मनमा सोचेको छन् कि भुन्टीले कतै नराम्रो त निर्णय त गरेनन्, या भुन्टी कहाँ गए त भनेर सबैले चारैतर्फ खोज्दा पनि कतै पनि नभेटिसकेपछि सबैजना आत्तिएका छन् र भुन्टी कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई पनि अत्तो पत्तो छैन। र भुन्टी घरबाट निक्ले लगत्तै सबैजनाले खोजेको छन्। उता मास्टरले पनि खोजेको छन् भने यता साथमा टोकले पनि आफ्नो भूपेन्द्रको दाईलाई लिएर खोज्न हिँडेको छन्। चारैतर्फ खोज्दा पनि कतै नभेटिसकेपछि धेरै आत्तिएका छन्। टोकले पनि भुन्टी कहाँ गए भनेर धेरै रोएको पनि छन्। तर भुन्टी कहाँ गएको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। उता भने भुन्टीको आमाले सपनामा भुन्टीले म मर्छु र मलाई कसैले पनि नबचाउनु भन्दै भन्दै गरेको सपना देखिसकेपछि र भुन्टीले त्यहाँबाट त्यो भनेर दगुर्दै गएर भिरबाट हाम फालेको भुन्टीको आमाले देखिसकेपछि भुन्टीको आमा भने धेरै आत्तिएका छन् र भुन्टी भन्दै एकदम चिच्याउँदै बोलाएका छन्। तर भुन्टी कहाँ गएको छन् र कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र सधैँ तनावै तनावको कारणले गर्दाखेरि भुन्टीले मर्ने कतै नराम्रो डिसिजन त लिएनन् अर्थात् कतै आत्महत्या त गरेनन् भन्ने सबैलाई शङ्का लागेको छ। र यता भूपेन्द्रले जब घरबाट निक्लेर जा भनेर भनिसकेपछि भुन्टीको मनमा धेरै पीडा भएको थियो र भुन्टीले त्यहाँबाट केही नबोलेर निक्लेको थिए। र त्यसैमाथि भूपेन्द्रको भाउजूले र जेरी भएर धेरै दुःख दिएको थिए। जब जेरीले र सिरिया भएर धेरै दुःख दिइसकेपछि भुन्टीले घर छोडेर गएको थिए। जब भुन्टी घर छोडेर गए लगत्तै यता भने भूपेन्द्रको दाई पनि आइपुगेको थिए र भूपेन्द्र दाई आइसकेपछि र त्यसै साथमा टोकले पनि त्यहाँ आइपुगेको थिए। जब टोकले त्यहाँ आइसकेपछि भुन्टीलाई खोज्नको लागि टोकले र भूपेन्द्रको दाई भएर गएको थिए, जताकतै गएका छन्। तर कहीँ अत्तो पत्तो नलागिसकेपछि धेरै तनावमा परेका छन्। र उता पनि भुन्टीको आमाले सपनामा भुन्टीले भिरबाट हाम फालेर आत्महत्या गरेको देखिसकेपछि भुन्टीको आमा पनि धेरै आत्तिएका छन्। के भुन्टी साँच्चीकै नै आत्महत्या गर्न पुगेका हुन् त? के भुन्टीले साँच्चीकै आत्महत्या गरेका हुन् त? या भुन्टीको आमाले सपनामा मात्रै देखेका हुन्? तर भुन्टी भने धेरै ठुलो समस्यामा परेको जस्तो छ। किन भन्दाखेरि सबैजनाले चारैतर्फ खोज्दा पनि भुन्टीलाई नभेटिसकेपछि भुन्टी गए कहाँ त? हो दर्शकबिन, जब भुन्टीले घरबाट निक्लेर गए लगत्तै भूपेन्द्रले त यहाँबाट जा भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर गएको थिए। र उता भने ढोक्रेले चारैतर्फ खोज्दैछन् र पहिला भुन्टीले आत्महत्या गर्न खोज्ने ठाउँमा पनि पुगेको थिए, जहाँ पहिला भुन्टीले भिरबाट हाम फाल्नलाई आत्महत्या गर्नलाई भिरबाट हाम फाल्न पुगेको थिए। त्यो ठाउँमा पनि गएर टोकले पुरै खोजेका हुन्छन्। तर जब भुन्टीलाई नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका हुन्छन् र मनमा नै सोचेका हुन्छन् भुन्टी कहाँ गए त। र भूपेन्द्रको दाईलाई पनि भनेका हुन्छन् तपाईँहरूले जसरी हुन्छ खोज्नुपर्छ र भुन्टी कहाँ गए, तपाईँहरूले नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि नै भुन्टीले घर छोडेर गएको हुनुपर्छ र भुन्टीले केही नराम्रो कदम चालेको भए तपाईँहरूलाई मैले छोड्दैन भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको दाईले भने टोकलेलाई सम्झाउँदै भनेका हुन्छन् तपाईँहरूले चिन्ता नगर्नुहोस्, हतपत भुन्टीले त्यस्तो नराम्रो कदम कहिले पनि चाल्न सक्दैनन् र भुन्टी धेरै बुझकार छन्, त्यसैले गर्दाखेरि त्यस्तो कदम चाल्लान् भन्ने कति पनि मैले सोच्दैन र तपाईँले पनि चिन्ता नगर्नुहोस्, जसरी हुन्छ भुन्टीलाई खोज्नुपर्छ भनेर भनेका हुन्छन्। तर उता भने भुन्टीको पुरानो साउनीले समेत भुन्टीलाई सपनामा देखेका हुन्छन् र भुन्टी रुँदै उनी कहाँ पुगेको र आफूलाई ठुलो समस्या परेको सपना देखिसकेपछि उनले पनि धेरै आत्तिएका हुन्छन् र भुन्टीलाई कन्ट्याक्ट गर्न खोजेका हुन्छन्। तर भुन्टीको कुनै कन्ट्याक्ट नमिलिसकेपछि उनी भने धेरै आत्तिएका हुन्छन्। तर उता भने भूपेन्द्र भने एकदमै तनावमा परेको छन्। जब भुन्टीलाई घरबाट निक्लेर जा भने लगत्तै भुन्टी हराएको छन् र जताकतै खोज्दा पनि कसैले नभेटिसकेपछि सबैजना धेरै तनावमा छन्। तर उता भने भुन्टीको बाआमा भने धेरै चिन्तामा परेको छन् र त्यसैमा झन् भुन्टीको आमाले सपनामा देखेर भुन्टीले आफूले धेरै दुःख पाएको र घरबाट निकालिदिएको र आफू अब मर्ने र अब बाँचेर मेरो कुनै अर्थ छैन भनेर भनेको सुन्दाखेरि सपनामा देख्दाखेरि धेरै आत्तिएका हुन्छन्। जबकि भुन्टीले आफूले भिरबाट हाम फालेर भुन्टी भिरबाट हाम फालेर बेहोस भएको देख्दाखेरि भुन्टीको आमा भने धेरै आत्तिएका हुन्छन् र यताउति हेर्दै जुरुक्क उठेका हुन्छन् र
बिचरा भुन्टीले सबैले दुःख दिइसकिसकेपछि भुन्टीले भने आत्महत्या गर्न तयार भएका छन्। हो दर्शकबिन, भूपेन्द्रका परिवारले खेदो खन्दा खन्दा भुन्टी धेरै थाकिसकेको छन् र सबैले कसैले पनि साथ नदिने र कसैले पनि माया नगरेको कारणले गर्दाखेरि र हुँदा हुँदा भूपेन्द्रलाई त्यति धेरै साथ र सपोर्ट गर्दा पनि भूपेन्द्रले नै भुन्टीलाई नराम्रो देखेर घरबाट निक्लेर जा भनेर भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर घरबाट निक्लेको थिए। जब घरबाट निक्लेर गए लगत्तै भुन्टी भने एक्कासी बेपत्ता भएको थिए र टोकले र भूपेन्द्रको दाइले चारैतर्फ खोज्दा पनि नभेटिसकेपछि धेरै आत्तिएको थिए। तर भुन्टी भने एक्कासी गाउँ पुगेका छन् र उनले एउटा सानो निर्णय गरेर पुगेका छन् कि जबकि आफ्नो आमा र बाबालाई भेटेर म अब सबै कुरा आमा बाबालाई भनेर मर्छु भन्ने प्लानले भुन्टी भने माइत पुगेका छन्। जब माइत पुगिसकेपछि सबै कुराहरू त्यहाँ भन्दाखेरि सबैजनाले भुन्टीलाई गाली गरेका हुन्छन्, तैँले यस्तो किन सोचेको हो र यस्तो तैँले गर्ने सोच गर्नुभन्दा पहिला बुढा भएको बा आमालाई सोचेनस् र सम्झेनस् भनेर धेरै गाली गरेका हुन्छन् भुन्टीको आमाले। तर भुन्टीले भने मलाई अब कसैले पनि नरोक्नुहोस्, किन भन्दाखेरि म बाँचेर कुनै अर्थ छैन, यदि म बाँचेँ भने फेरि म उहाँको नजिक पर्न सक्छु, त्यसैले गर्दाखेरि अब म मर्न चाहन्छु भनेर भुन्टीले भनेका हुन्छन्। तर त्यहाँ भने भूपेन्द्रको दाइले भने यता खोज्दा खोज्दा धेरै आत्तिएका हुन्छन् र साथमा टोकाले पनि हुन्छन्। चारैतर्फ खोज्दा पनि नभेटिसकेपछि टोकाले भने धेरै आत्तिएका हुन्छन् र उता भने जेरीले पनि भुन्टीलाई खोज्दै खोज्दै पुगेका हुन्छन्। जताततै खोज्दा पनि नभेटिसकेपछि बाटोमा एक्कासी मास्टरलाई भेट्छन् र मास्टरलाई आपका पार्छन्, तैँले लगेर लुकाएको छस् अर्थात् तैँले लगेर राखेको छस्, तसँगै छे भुन्टी भनेर उल्टै मास्टरलाई आपका पारेका हुन्छन् जेरीले। हो दर्शकबिन, जब यति आपका पारिसकेपछि मास्टरले भने उल्टै गाली गरेको हुन्छन् र भनेको हुन्छन् मलाई केही कुरो थाहा छैन र मैले अहिले भर्खरै कुरा सुनेर भुन्टीलाई खोज्दै आएको हो र भुन्टी कहाँ छन् भन्ने कुरो मलाई पनि थाहा छैन भनेर मास्टर त्यहाँबाट लागेका हुन्छन्। जब मास्टर त्यहाँबाट गइसकेपछि जेरीले भने मास्टरको पिछा गर्ने निर्णय गरेका हुन्छन् र पक्कै पनि यही मास्टरले नै लगेर लुकाएको हुनुपर्छ र यहीसँगै छे भुन्टी भनेर पछि पछि खोज्दै गएका हुन्छन्। तर भुन्टी भने एक्कासी गाउँ पुगेका हुन्छन्। जब भुन्टी गाउँ पुगे लगत्तै भुन्टीको आमा बाबा भने धेरै आत्तिएका हुन्छन् र के भयो छोरी, एक्कासी खबरै नगरिकन के भएर त आइस भनेर धेरै आत्तिएका हुन्छन्। र भुन्टीले भने आँखाभरि आँसु पार्दै आफ्नो आमा र बाबालाई अङ्कमाल गर्न पुगेका हुन्छन्। हो दर्शकबिन, र भुन्टीले सबै कुराहरू भनेर अब म तपाईँहरूलाई भेटेर मात्रै मर्छु भनेर निर्णय गरेर म आएको हो र मलाई कसैले पनि नरोक्नुहोला भनेर भुन्टीले भनेका हुन्छन्। तर भुन्टीको आमा र बाबाले भने धेरै गाली गरेका हुन्छन् र साथमा जमुना दिदीले पनि भनेका हुन्छन्, भुन्टी तिमीले किन यस्तो कुरा सोचेको र किन यस्तो निर्णय लिइराखेको छौ, तिमीले अलिकति भए पनि आफ्नो बाउ आमालाई सोचेको छौ र बाउ आमाको बारेमा केही कुरो सोचेको छौ कि छैनौ? यति बुढा भएको बाउ आमाको बारेमा तिमीले अलिकति भए पनि सोच्नु पर्ने छैन र तिमीले मर्छु भन्नुभन्दा पहिला कसलाई धेरै असर पर्छ र कसको लागि भए पनि तिमी जिउनु पर्छ भन्ने कुरो तिमीले बुझेनौ भनेर जमुना दिदीले धेरै गाली गरेका हुन्छन्। तर भुन्टीले भने केही कुरो नसुने जस्तो अर्थात् दिमागमा केही कुरो नभएको जस्तो गर्दै म भने अब मलाई कसैले नरोक्नु होला, म अब मर्न चाहन्छु र मलाई नमर भनेर नछेक्नु होला भन्दै भुन्टीले भने आँखाभरि आँसु पार्दै भनेका हुन्छन्। तर भुन्टीको बा आमाले अर्थात् आमाले भने धेरै कराएका हुन्छन्, छोरी तिमीले किन यस्तो कुरा गरेको, यस्तो बिल्कुल नगर, यस्तो गर्नु हुँदैन भन्दै धेरै सम्झाएका हुन्छन्। तर भुन्टीले भने मान्दै मानेका हुँदैनन्, जसरी हुन्छ अब म मर्छु नि भनेका हुन्छन्। यता भने टोकलेले जताततै खोज्दा पनि कतै नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका हुन्छन् र भुन्टीले पहिला हाम फालेर मर्न खोजेको भिरसम्म पुगेका हुन्छन्। भिरको तल जता कतै खोज्दा पनि भुन्टीलाई नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका हुन्छन्। र यता भने भूपेन्द्रको भाउजूले भने अब त्यसलाई नखोज, त्यो कता अरूको हात लाएर गइसक्यो अर्थात् अरूसँगै पहिला गइसके, त्यसलाई खोज्दै नहिँड्नुहोस् भन्दै धेरै थर्काएका हुन्छन् र भनेका हुन्छन् तुरुन्त घर आउनुहोस् भन्दै भूपेन्द्रको दाइलाई भने थर्काएका हुन्छन्। तर भूपेन्द्र दाइले भने हार मानेका हुँदैनन्, जसरी हुन्छ भुन्टीलाई भेट्नुपर्छ अर्थात् भुन्टीलाई खोजेर लग्नुपर्छ भनेर हिँडेका हुन्छन्। तर टोकाले भने धेरै आत्तिएको हुन्छ, आँखाभरि आँसु पार्दै अब तपाईँहरूले जिम्मा लिनुपर्छ, भुन्टी कहाँ गइन् र कहाँ पुगिन् भन्ने कुरो केही पत्तो लगाउन सकेको छैन भनेर टोकाले थ्याच्च बसेर आँखाभरि आँसु पार्दै भनेको हुन्छ। र टोकालाई फेरि सम्झाउँदै भूपेन्द्रको दाइले भनेका हुन्छन्, तपाईँ नआत्तिनुहोस्, जसरी हुन्छ भुन्टीलाई खोज्नुपर्छ र कोही त्यस्तो एक्कासी आत्महत्या गर्ने निर्णय लिने मान्छे भुन्टी होइन भन्दै धेरै सम्झाए। उता भने भुन्टीले जबरजस्ती भए पनि आफूले आत्महत्या गर्ने निर्णय गरेका हुन्छन् र भनेका हुन्छन्, मलाई कसैले पनि नरोक्नु होला र म मर्छु भनेर धेरै जिद्दी गरिराखेका हुन्छन्। र त्यहाँ जमुना दिदी र भुन्टीको बा आमाले रोक्न खोज्दा पनि नमान्दै त्यहाँबाट निक्लेका हुन्छन्। जब त्यहाँबाट निक्लिने बेलामा धेरै धेरै रोएका हुन्छन् भुन्टीको आमा बाबा र पछि पछि दगुर्दै गएका हुन्छन्। तर भुन्टीले भने मेरो पछि कोही नलाग्नु होला र म अब बाँचेर कुनै अर्थ छैन, किन भन्दाखेरि म बाँचेँ भने फेरि पनि उहाँकै नजिक पर्न सक्छु अर्थात् उहाँकै वरिपरि पर्न सक्छु, त्यसैले गर्दाखेरि म बाँच्नुभन्दा मर्न नै बेस छ भन्दै भुन्टीले जबरजस्ती नै मर्छु भनेर निर्णय गरेका हुन्छन्। जमुना दिदीले पनि धेरै सम्झाएका हुन्छन्, तब पनि भुन्टीले नमानेर जसरी हुन्छ म मर्छु नै भन्ने प्लान गराएका हुन्छन्। र हुन पनि भुन्टीलाई साह्रै दुःख दिएका थिए भूपेन्द्रका परिवारले, बारम्बार कहिले झुटो आरोप र नहुने झुटो कुराहरू लगाउँदै भुन्टीमाथि झुटो आरोप लगाउँदै कहिले त पैसा चोरेको आरोप र कहिले त के गरेको गर्दै गर्दाखेरि भुन्टीको मन साह्रै टुटेको छ। र भुन्टीले भने मैले जति गर्दा पनि कसैलाई पनि मिलाउन सकेन, जति माया गर्दा पनि मैले कसैबाट पनि माया पाउनु सकेन, हुँदा हुँदा आफ्नै श्रीमानबाट पनि मैले धेरै दुःख पाएँ र सधैँ झुटा आरोपहरू लगाउन मात्रै जाने, त्यसैले गर्दाखेरि मैले कसैको पनि चित्त बुझाउन सकेन र त्यसैले गर्दाखेरि म अब मर्नुभन्दा अरू केही उपाय छैन, जसरी हुन्छ म मर्नु नै पर्छ भनेर भुन्टीले त्यहाँबाट जबरजस्ती गरेर भिरतर्फ गएका हुन्छन्। र पछि पछि भुन्टीको बाआमा पनि पुगेका हुन्छन्, तर भुन्टीले भने एक्कासी भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भुन्टीले भिरबाट हाम फालिसकेपछि भुन्टीको बा भने धेरै रोएका हुन्छन् र त्यहाँबाट हेर्ने बेलामा भुन्टी तल भिरबाट धेरै तल खसिसकेका हुन्छन् र भुन्टीको बाआमाको आँखाबाट आँसु रोकेको हुँदैन। र यतिकैमा यो भाग पनि सकेको छ भने अब आउने भागमा के हुन्छ त? के भुन्टीले साँच्चैकै नै भिरबाट हाम फालेर मरेका हुन् त? या यो भुन्टीको सपना मात्रै हो, अर्थात् भुन्टीको आमाको सपना मात्रै हो? यो कुरा भने थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
बिचरा भुन्टीलाई आफ्नो घर परिवारदेखि नराम्रो गराउनको लागि सिरिया र जेरीले फेरि अर्को चाल बुन्दै थिए र कुरा गर्दै थिए, भुन्टीलाई कसरी हुन्छ मेरो बुढासँग नराम्रो देखाउने र घरबाट निकाल्न बाध्य गराउने प्लान गर्दै थिए। त्यसै बेलामा एक्कासी भूपेन्द्र दाई आइपुगेका छन्। हो दर्शकवृन्द, जबकि भूपेन्द्र दाई आइपुगेपछि यहाँ के भइरहेछ भन्ने बेलामा उनीहरू भने केही बोलेका हुँदैनन्। बिचरा भुन्टी जब भुन्टीलाई ठिक भए लगत्तै मास्टरले घर लिएर जान लागेको थिए, त्यसै बेलामा एक्कासी सिरिया र जेरी त्यहाँ पुगेर भुन्टीलाई जबरजस्ती घर लिएर आएका हुन्छन्। जब घर लिएर आइसकेपछि दुनियाँ झुटा कुराहरू बोलेर भूपेन्द्रले तँलाई बोलाएको छ र रोइरहेको छ भनेर उता गएर झुटो बोलेर भुन्टीलाई घर लिएर आएका हुन्छन्। घर लिएर आउँदा बित्तिकै भुन्टीलाई हात खुट्टा बाँधेर राखेका हुन्छन्। जब हात खुट्टा बाँधेर राखिसकेपछि भुन्टीले भनेका हुन्छन्, तिमीहरूले किन यस्तो गरेको छौ, मलाई छोडिदियो भनेर भन्ने बेलामा तँलाई छोडिदिन्छौँ, पहिला वकिल आउन दे र वकिलले तेरो र भूपेन्द्रको डिभोर्स नहुँदासम्म तँलाई हामीले छोडिदिनौँ भनेर भनेका हुन्छन् र भुन्टीमाथि हातपात पनि गरेका हुन्छन्। त्यसै बेलामा वकिल आइपुगेका हुन्छन्। जब वकिल आउने बेलामा वकिलसँग झुटा कुराहरू भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै, होइन सर, मैले मेरो बुढासँग डिभोर्स लिन चाहन्न र मेरो बुढालाई मैले धेरै माया गर्छु र म परपुरुषसँग पनि लागेको छैन, यिनीहरूले मलाई झुटो आरोप लगाएका छन् भन्दै र म बाटोमा जाने बेलामा बेहोस भएर लडेको रहेछु र त्यो मान्छेले आएर मलाई हस्पिटल लगेर बचाएको हो, अरू केही पनि होइन भनेर सबै कुराहरू वकिलसँग भनिसकेपछि वकिलले पनि म यस्तो डिभोर्स गराउन सक्दिनँ र तपाईँहरूको कुरा सुनेर मैले झुटो डिभोर्स गराउने बेलामा मलाई पनि अप्ठ्यारो पर्न सक्छ भनेर त्यहाँबाट गएका हुन्छन्। र भुन्टीले पनि फकाइ फुलाइ हात खोल्न पठाएर रामधुलाई हानेका हुन्छन् जेरी र सिरियाको। हो दर्शकवृन्द, जब सिरिया र जेरीलाई रामधुलाई हानेर भुन्टी सरासर भूपेन्द्र कहाँ पुगेका हुन्छन्। जब भूपेन्द्र कहाँ जाने पुग्ने बेलामा भूपेन्द्र पनि पुग्ने बेलामा भूपेन्द्रले भने भुन्टीमाथि अभद्र व्यवहार गरेका हुन्छन् र त यस्तो चरित्रहीन आइमाई, म बिरामी भएको मौका छोपेर तैँले परपुरुषसँग रात बिताउने भन्दै भूपेन्द्रले यस्तो झुटो आरोप भनिसकेपछि भुन्टीको आँखाभरि आँसु भएको हुन्छ र सबै भूपेन्द्रको भाउजूले झुटा आरोपहरू भूपेन्द्रलाई भनेर भूपेन्द्रलाई भड्काएका हुन्छन् र भुन्टीले आँखाभरि आँसु पार्दै त्यहाँबाट निक्लेका हुन्छन् भने यता भने सिरिया र जेरीले भने भुन्टीलाई कसरी हुन्छ नराम्रो देखाउनको लागि अनेक जालहरू बुन्दैछन् र उता भने भूमिका विवाह गरेर गए लगतै भूमिकालाई घरमा धेरै दुःख दिएका छन् र कुटपिट गरेका छन्। जो आफूले गरेको व्यवहार आफ्नो भाउजूलाई गरेको थिए भुन्टी अर्थात् भुन्टीलाई गरेको थिए त्यस्तै व्यवहार उहाँ भएको छ र भूमिकाले धेरै दुःख पाएका हुन्छन्। र यता भने एक्कासी भूपेन्द्र दाई घर आइपुगेका हुन्छन्। जेरी र सिरियाले भुन्टीलाई कसरी हुन्छ नराम्रो देखाउनको लागि र हामीले बनाएको एआईको भिडियो थाहा पाउनु भने बिचरा भुन्टी बल्ल तल्ल होसमा आइसकेपछि मास्टरले आफ्नो कोठामा लगेर जाँदै थिए र भुन्टीलाई बाटोमा बेहोस भएर लडेको अवस्थामा मास्टरले भेटाएको थिए र मास्टरले हस्पिटलमा लगेर भुन्टीलाई उपचार गराएर होस आइसकेपछि भुन्टीले म कहाँ छु भनेर भनेको थिए। बिचरा भुन्टी चारैतर्फबाट तनावै तनाव भइसकेपछि भुन्टीले सोच्न नसकेर अर्थात् भुन्टी धेरै कमजोर भएर बेहोस भएर लडेको थिए। जब यताबाट घर छोडेर गए लगतै उता भने भुन्टीको बाबा लडेर खुट्टा भाँचिएर हस्पिटलमा लगेको, जमदितले हस्पिटलमा लगेको खबर थाहा पाइसकेपछि भुन्टीलाई झनै तनाव भएको छ र भुन्टी अब जसरी हुन्छ आफ्नो बा आमा भएको ठाउँमा जान्छु भनेर सोचेको हुन्छन्। बाटोमा सोच्दै जाने बेलामा भुन्टीलाई एक्कासी चक्कर आउँछ। बिचरा भुन्टी तनावै तनावले गर्दाखेरि धेरै कमजोर भइसकेका हुन्छन्। न त समयमा खानु छ न त समयमा सुत्नु छ र भूपेन्द्रको स्याहार सुसार गर्दा गर्दा भुन्टी भने धेरै कमजोर भइसकेका हुन्छन्। त्यसैमाथि भूपेन्द्रको भाउजू अर्थात् सिरियाले बारम्बार झुटा आरोपहरू लगाएर भुन्टीलाई कसरी हुन्छ घरबाट निकाल्न मात्रै खोजिरहेको थिए। त्यसैमाथि जेरी पनि थपेर जेरीले भूपेन्द्रलाई जब भूपेन्द्र सामु गएर भूपेन्द्रलाई सबै कुराहरू झुटा कुराहरू भनेर सुनिदेखिसकेपछि भुन्टीको मनले सहन नसकेर घर छोडेर गएको थिए र कहिले पनि नफर्किने भनेर भुन्टी त्यहाँबाट घर छोडेर गए लगतै बाटोमा सोच्दै जाने बेलामा भुन्टी धेरै कमजोर भएको कारणले गर्दाखेरि चक्कर आएर बिच बाटोमै लडेका हुन्छन्। त्यसै बेलामा मास्टरले भुन्टीलाई हस्पिटल लगेर बचाएका हुन्छन् र भुन्टीलाई होस आए लगतै भुन्टीले म कहाँ छु भनेर भनेका हुन्छन् र मास्टरले भनेका हुन्छन् तिमी अहिले हस्पिटलमा छौ र मैले लिएर आएको हो भनेर भनिसकेपछि तपाईँले मलाई किन ल्याउनु भएको, मलाई म जहाँ थिएँ त्यहीँ छोडिदिनु पर्छ नि भनेर
भुन्टीले भनेका हुन्छन्। जब भुन्टीले यति भनिसकेपछि मास्टरले किन तिमी यस्तो भन्छौ, तिम्रो मनमा के भएको छ र तिम्रो जीवनमा के भइरहेको छ भन न, म केही सहयोग गर्न सक्छु कि भनेर मास्टरले भनेका हुन्छन्। र भुन्टीले सबै कुरा भनिसकेपछि मास्टरले भनेका हुन्छन्, अब हिँड मेरो कोठामा जाउँ भनेर भन्ने बेलामा म जाँदैन, एक्लै केटा मान्छे भएको कोठामा म जाँदैन भनेर भुन्टीले भन्ने बेलामा होइन बहिनी पनि छ मेरो साथमा र बहिनीसँग बसौला भनेर मास्टरले फकाएर आफ्नो कोठामा लगेर जान लागेका हुन्छन्। जब कोठामा जाँदै गर्ने बेलामा एक्कासी बिच बाटोमा जेरी र सिरिया पुगेका हुन्छन्। जब जेरी र सिरियाले देखिसकेपछि भुन्टी भने छानाबाट कयस्थ भएका हुन्छन् भने सिरिया र जेरीले भने भुन्टीलाई यस्तो दोष लगाएका हुन्छन् कि यस्तो बाहिर चक्कर चलेको रहेछ र त घर छोडेर हिँडेको रहेछ भनेर भुन्टीलाई यस्तो भनेका हुन्छन्। यति भन्ने बेलामा मास्टरले भने सिधा जवाब दिएका हुन्छन्। र त्यसै बेलामा एक्कासी त्यहाँ भने भूपेन्द्रको दाई आइपुगेका हुन्छन् र सुकुमाया पनि आइपुगेका हुन्छन्। भुन्टीलाई साथ दिन एक्कासी भूपेन्द्रको दाई आइपुगेका छन्। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको एक्कासी भुन्टीलाई साथ दिन भूपेन्द्रको दाई आइपुगेका हुन्। जब भुन्टीलाई मास्टरले आफ्नो कोठामा लिएर जाँदै गरेको थिए र भुन्टी हिँड्न नसकेर भुन्टीको हात समाएर मास्टरले लगेर जाँदै थिए, त्यसै बेलामा एक्कासी सिरिया र जेरी पुगेका हुन्छन् त्यहाँ। जब सिरिया र जेरी पुगिसकेपछि भुन्टी भने अप्प न कप्प परेका हुन्छन् र यताबाट भने सिरियाले वाह तेरो चर्तीकला यस्तो पो रहेछ र तँ घर छोडेर निक्लेको रहेछस् भन्दै भुन्टीलाई जथानाम भनेका हुन्छन्। र त्यो भन्ने बेलामा मास्टरले भने गाली गरेका हुन्छन्, तपाईँहरू कस्तो मान्छे हो, तपाईँले के सोचेर यस्तो भन्नुभएको, भुन्टी र मेरो कुनै त्यस्तो नराम्रो सम्बन्ध छैन, भुन्टीलाई मैले पहिलेदेखि चिनेको थिएँ र भुन्टीले मलाई चिनेको थिए, त्यही भएर हामी एकअर्काका साथी मात्रै हौँ भनेर मास्टरले भनेका हुन्छन्। तर यताबाट भने सिरिया र जेरीले भने एकदमै होच्याउँदै भुन्टीलाई तथानाम गाली गरेका हुन्छन् र झुटा आरोपहरू लगाएका हुन्छन्। तर यति भनिसकेर पनि उल्टो भुन्टीलाई अब घर हिँड, घर गएर भूपेन्द्रसँग डिभोर्स गरेर मात्रै त जोसँग पहिला गए पनि जा भनेर सिरियाले भनेका हुन्छन्। त्यो भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै केही जवाब दिन सकेका हुँदैनन् भने त्यसै बेलामा एक्कासी भुन्टीलाई हातपात गर्न खोजेका हुन्छन् सिरिया र जेरी भएर। त्यसै बेलामा एक्कासी भूपेन्द्र दाई गइपुगेका हुन्छन् र भनेका हुन्छन्, भुन्टी यो मान्छे को हो, मैले पहिला पनि देखेको थिएँ भनेर भूपेन्द्र दाईले भन्ने बेलामा भुन्टीले भनेका हुन्छन्, यो मेरो माइतीतिरको मान्छे हो, उहाँ मेरो माइतीतिरको मान्छे हुनुहुन्छ र उहाँले मलाई पहिला पनि चिन्नुहुन्छ, त्यसैले हामी एकअर्का साथी मात्रै हो र म बेहोस भएर लड्ने बेलामा उहाँले मलाई बचाएर हस्पिटल लग्नु भएको हो भनेर भुन्टीले भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीको जेठाजु अर्थात् भूपेन्द्रको दाइले भने आफ्नो बुढी र जेरीलाई गाली गरेका हुन्छन्। जब जेरीले र सिरिया भने झन् उल्टै भूपेन्द्र दाइलाई तथानाम गाली गर्न सुरु गरेका हुन्छन् र उनले भने धेरै बोल्यो भने एकाउन झापो दिन्छु भनेर भनिसकेपछि उनीहरू चुप्प लागेका हुन्छन् र भुन्टीलाई भनेका हुन्छन्, हिँड भुन्टु अब घर जाउँ, तिमीलाई उहाँ भूपेन्द्रले खोजेको खोजे गरेको छ र भूपेन्द्र रुँदै भनेको छ, भुन्टी कहाँ गइन्, भुन्टी भन्दै बोलाइराखेको छ, त्यसैले गर्दाखेरि तिमी घर हिँड भनेर भूपेन्द्र दाइले भनेका हुन्छन्। तर भुन्टीले भने अब म जाँदैन दाइ, बरु म माइत गएर बस्छु, तर अब म त्यो घरमा फर्केर जाँदैन भन्ने बेलामा भुन्टी त्यस्तो नभन, तिमी गएनौ भने भूपेन्द्र रोएरै मर्छ, बारम्बार भुन्टी भुन्टी भनिराखेको छ, जसरी हुन्छ तिमी हिँड भनेर त्यहाँबाट भूपेन्द्र दाइले जसरी हुन्छ जानुपर्छ भनेका हुन्छन्।
बिचरा भुन्टी जब बेहोस भएर बाटोमा लडे लगतै मास्टरले हस्पिटलमा लगेको थिए। जब हस्पिटलमा लैसकेपछि सबै कुरा चेकजाँच गर्ने बेलामा भुन्टी कमजोर र शरीरमा एकदमै कमजोरी भएको कारणले गर्दाखेरि भुन्टी बेहोस भएर लडेका रहेछन् र मास्टरले हस्पिटल लगेर भुन्टीलाई बल्ल तल्ल होस आएको छ। जब होस आए लगतै भुन्टी म कहाँ छु भनेर आत्तिएका थिए। तर मास्टरले भनेका हुन्छन्, तिमीलाई मैले हस्पिटलमा लिएर आएको हो, तिमी बाटोमा बेहोस भएर लडेको थियौ र मैले यहाँ लिएर आएको हो भन्ने बेलामा भुन्टीले भनेका हुन्छन्, तपाईँले मलाई किन ल्याउनु भएको, मलाई त जस्तो अवस्थामा थिएँ त्यस्तै छोड्नु पर्ने थियो नि भनेर भनेका हुन्छन्। तर मास्टरले भनेका हुन्छन्, किन यस्तो भन्छौ तिमीले, तिमीलाई के भएको छ भन न भनेर भन्ने बेलामा भुन्टीले सबै कुरा घरको बारेमा भनिसकेपछि त्यसो भए जाउँ मेरो कोठामा, मेरो कोठामा तिमीलाई राम्रो स्याहार सुसार हुन्छ भनेर भन्ने बेलामा म कहाँ जानु, जान्न म तपाईको कोठामा म कसरी जाने भनेर भन्ने बेलामा मेरो बहिनी छन्, तिमी चिन्ता नगर भनेर मास्टरले भुन्टीलाई बल्ल तल्ल मनाएर आफ्नो घर लग्दै थिए, अर्थात् आफ्नो कोठामा लग्दै थिए। जब कोठामा जाँदै गर्ने बेलामा एक्कासी बाटोमा सिरिया र जेरी आइपुग्छन्। जब सिरिया र जेरी आइसकेपछि भुन्टीको बाटो छेक्दै भनेका हुन्छन्, वाह यस्तो मान्छे यस्तो केटासँग लागेको रहेछ र त घर छोडेर हिँडेको रहेछ भन्दै भुन्टीलाई थर्काएका हुन्छन्। तर त्यस बेलामा मास्टरले भने राम्रो सबक सिकाएको हुन्छ, तपाईहरूले के बोलेको यस्तो, र उनी र मेरो केही त्यस्तो सम्बन्ध छैन, उनलाई मैले पहिलेदेखि नै चिन्थेँ र उनी र म एउटा राम्रो साथी मात्रै हो भनेर मास्टरले भनेका हुन्छन्। तर भुन्टी भने केही बोलेका हुँदैनन्। तर भूपेन्द्रको भाउजू अर्थात् सिरियाले भने उल्टै गलत नजरले देख्दै भनेका हुन्छन्, तेरो यस्तो सम्बन्ध रहेछ त, तँ घर छोडेर गएको रहेछस् भनेर उल्टै भुन्टीलाई थर्काएका हुन्छन्। तर भुन्टीले भनेका हुन्छन् कि तिमीहरूले मलाई जसरी हुन्छ घरबाट निकाल्थ्यौ, त्यसैले गर्दाखेरि म यता आएको हो भनेर म घर छोडेर हिँडेको हो भनेका हुन्छन्। तर उता भने एक्कासी भूपेन्द्र दाई घर आएका हुन्छन्। जब भूपेन्द्र दाई घर आउने बेलामा भूपेन्द्रले भुन्टी भुन्टी भन्दै रोइरहेको अवस्था देखिसकेपछि भूपेन्द्र दाई भने धेरै आत्तिएका हुन्छन् र त्यहाँ खोज्दाखेरि कोही नभेटिसकेपछि आफ्नो बुढीलाई अर्थात् सिरियालाई फोन हानेको हुन्छन्। तर सिरियाले भने यता भुन्टीलाई दुःख दिइरहेको छन्। भुन्टीलाई खोज्दै खोज्दै जेरी र सिरिया भुन्टीलाई भेट्न आइपुगेका हुन्छन्। जब भुन्टीलाई भेटिसकेपछि भुन्टीलाई भनेका हुन्छन्, अब घर हिँड, भूपेन्द्रसँग डिभोर्स गरेर मात्रै तँलाई छोडिदिन्छौँ भनेर भनेका हुन्छन्। तर भुन्टीले भने म जाँदैन भनेर भनेका हुन्छन्। उता भने भूमिकाको विवाह भए लगत्तै भूपेन्द्रको बहिनी अर्थात् भूमिकाले भने दुःख पाएका छन्, अर्थात् आफ्नो श्रीमानले धेरै हेला गरेका हुन्छन् र गाली पनि गरेका हुन्छन्। बिहानै उठेर काम गर्ने बेलामा बुहारी मान्छेबाट यसमा सुत्ने भन्दै गाली गरेका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टीलाई मास्टरले लगेर जाँदै गर्ने अवस्थामा जेरी र सिरियाले भेटाइसकेपछि भुन्टीमाथि अभद्र व्यवहार गर्न खोजेका हुन्छन्। बिचरा भुन्टी बेहोस भएर लडे लगत्तै मास्टरले हस्पिटल पुर्याएको थिए। जब हस्पिटल पुर्याइसकेपछि भुन्टीलाई बल्ल तल्ल होसमा आएको थियो। जब होसमा आइसकेपछि भुन्टीले म कहाँ छु भनेर भन्ने बेलामा मास्टरले भनेका हुन्छन्, तिमी हस्पिटलमा छौ र कसले लिएर आएको हो भनेर भन्ने बेलामा मैले लिएर आएको हो तिमीलाई, तिमी बाटोमा बेहोस भएर लडेको थियौ र तिमीलाई मैले हस्पिटल लिएर आएको हो भनेर भनेका हुन्छन्। र यति भन्ने बेलामा भुन्टीले भनेका हुन्छन्, तपाईँले मलाई किन ल्याउनु भयो, तपाईँले मलाई यहाँ लिएर गल्ती गर्नुभयो, म जहाँ जस्तो अवस्थामा थिएँ त्यस्तै छोडिदिनु पर्छ नि भनेर भुन्टीले भनेका हुन्छन्। यति भन्ने बेलामा मास्टरले भनेका हुन्छन्, तिमीले किन यस्तो कुरा गर्छौ र तिमीलाई साह्रै तनावमा परे जस्तो छौ, के भएको छ तिमीलाई मलाई भन्न मिल्छ भने भन न भनेर भनेका हुन्छन्। तर भुन्टीले भने केही कुरो भनेका हुँदैनन् र भुन्टीले आँखाभरि आँसु पार्दै केही नभनेर बसेका हुन्छन्। तर मास्टरले भने निधि खुदी ल्याएर सोधेको हुन्छ, भन न तिमीलाई के भएको छ र घरमा तिमीलाई पक्कै पनि राम्रो भएको छैन, तिमीलाई घरमा सबैले राम्रो गर्दैनन् हो भनेर भनेका हुन्छन्। र भुन्टीले सबै कुराहरू भनेका हुन्छन्। जब भुन्टीले सबै कुरा भनिसकेपछि मास्टरले भने ठिकै छ त, त्यसो भए मेरो कोठामा गएर बसौँ भनेर भन्ने बेलामा भुन्टीले भनेका हुन्छन्, तपाईँले के भन्नुभएको त्यस्तो, एउटा लोग्ने मान्छे मात्रै भएको कोठामा म कसरी जाउँ भनेर भन्ने बेलामा मेरो बहिनी छन् त्यहाँ, तिमीले चिन्ता नगर, मेरो बहिनी छन्, मेरो बहिनीसँग बसौला र तिमीलाई राम्रोसँग ठिक नहुँदासम्म मेरै कोठामा बसेर बसिजाउला भनेर भनेका हुन्छन्। यति भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै हुँदैन, म जाँदैन भनेका हुन्छन्। तर मास्टरले जसरी हुन्छ मेरो कोठामा जा भनेर त्यहाँबाट डिस्चार्ज गरेर हस्पिटलबाट डिस्चार्ज गरेर घर लैजान लागेका हुन्छन्। जब घर लगेर जाने बेलामा बाटोमा जाँदै थिए, भुन्टी हिँड्न नसकेर लड्न खोज्ने बेलामा मास्टरले लट्ठी खोजेर दिन्छन्, तर लट्ठी भने राम्रो लट्ठी नभएर भाँचिन्छ र भुन्टीलाई भनेका हुन्छन्, मेरो हात छोपेर हिँड न भनेर भन्ने बेलामा भुन्टी अन्कनाई अन्कनाई मास्टरको हात छोपेर अगाडि बढ्दै थिए। जब बिस्तारै के अगाडि बढ्दै थिए, एक्कासी जेरी र सिरिया अगाडि आइपुग्छन्। जब अगाडि आइपुग्ने बेलामा भुन्टी पनि छाँबाट गए जस्तो भएका हुन्छन् र तर्सेको हुन्छन् र जेरी र सिरियालाई अगाडि देखिसकेपछि भुन्टी भने एकछिन छक्क परेर हेरेको हुन्छन् र सिरिया र जेरीले भने भुन्टीलाई फेरि हातपात गरेर अब घर हिँड भनेर जबरजस्ती गर्न खोजेका हुन्छन्। तर भुन्टीले भने मानेका हुँदैनन्। जब यति नमानिसकेपछि मास्टरले भनेका हुन्छन्, तपाईँहरूले भुन्टीलाई छोड्नुहोस् र भुन्टीलाई तपाईँहरूले अब छुन पाउनु हुँदैन, तपाईँहरूले के गर्न खोज्नुभएको यस्तो भनेर भन्ने बेलामा भुन्टीले सबै कुरा बताएका हुन्छन्। यिनीहरूले मलाई यस्तो गर्न खोजेका हुन् र यस्तो गरेका हुन्
भनेर भन्ने बेलामा मास्टरले भनेका हुन्छन्, तपाईहरुलाई अब म जानेको छु।